मातेर पातेर बढालिएर चाहिँ खत्तम हुन सक्थेँ होइन।
अब अझै एक नम्बरै पर्नुहुन्छ होला सबैभन्दा धनी।
होइन, अब 1 नम्बर 2 नम्बर 3 नम्बरमा तपाईँ कसले पार्ने थाहा छैन। म चाहिँ नर्मल सिम्पल मान्छे हो होइन।
हजुर।
वृद्ध भत्ता लिएर मलाई दाल चामल नुन बत्ती पैसा मोबाइलमा पैसा हाल्नुपर्ने अवस्था छैन। यो सांसदको अफरको लागि चाहिँ मलाई अफर आएको थियो। हावामा र आवेशमा आएर मौकायो भनेर हिँड्ने नेचरको मान्छे पनि होइन। अब कान्छो छोरो जन्म्यो, जन्मेपछि अब शालीन थियो, भद्र थियो, यिनीहरू लजाउने, या आमा गोताका हुन्, छोरी चाहिँ म गोताको हो। फेरि
ए
त्यो आई कन्ट्याक्टहरू कुरा गर्न सक्ने, यिनीहरू चाहिँ अलिकति जेठो, यो चाहिँ अलिकति त्यो लाज मान्ने, अलिकति एउटा भन्छ नि लज्जावती घाँस जस्तो। अब यो 2038 साल होइन,
37।
37 सालमा जन्मेको, 37 सालमा जन्मिखेरि होइन तिनवटा छन्, दुई दुई वर्षको फरक हो। अब एक डेढ वर्षको 6-8 महिनाको तलमाथि होला भनेर
बुवा भन्ने शब्दलाई व्याख्या गर्नै सकिँदैन नि।
मैले पनि परिवारलाई काबुमा राखिनँ। फ्रिडम भनेर फ्रिडम पनि छोडिनँ।
छोराछोरी अँ
सानोमा यसलाई रे तेल लाउने, मासु सबार खुवाउँथेँ, भात खुवाउँथेँ।
अँ
म जुन बेलासम्म यसले कट्टु लाएर नलाउन्जेलसम्म हरेक हप्ता नुहाउँथेँ, नुहाइदिन्थेँ।
ए हो।
यसलाई मात्रै होइन, यसको छोरीलाई, यसको छोरालाई, नातिलाई शुद्ध मैले मुला रोपेको ठाउँमा काउली फल्दैन, मैले बुवालाई गर्थेँ त्यो काम।
अँ
बुवा यति बोल्नुहुन्छ, छोरा कम बोल्नुहुन्छ, हामीले देखिहाल्यौँ।
फेरि बढी बोल्न थाल्यो भन्न तैँले, तिमीले प्रश्न सोधेपछि जवाफ नदिने मैले।
होइन, होइन।
मलाई बुवाको इन्स्टिङ्क्ट हर्साउने हुन्छ नि, इन्स्ट्यान्ट हर्साउन सक्ने क्यापेबिलिटी ममा पनि छ।
के मिल्छ अब?
मलाई बुवाको मेरी आमा भन्ने चलचित्रको बुवाले गरेको पात्र र 15 गतेको पात्र एकदम मनपर्छ।
यसको छोरोसँग मेरो प्यान्ट, ज्याकेट, गन्जी, कट्टु बाहेक अरू 99.9% सबै सेट हुन्छ, सबै मिल्छ।
होइन, हजुरले चाहिँ नातिको लाउनु भएको छ चुम्नीका।
पछि लाइन त गुची कम्पनी जुत्ता, अब तेरो जुत्ता लाएर जान्छु भनेर दुई तिनचोटि लाएर हिँडेँ नि मैले।
गुचीको।
अनि के त
Sabasta Entertainment.
Okay, धेरै धेरै बधाई छ अनि शुभकामना छ किरण सर। आज तपाईँको जन्मदिन परेको छ र आज तपाईँले सम्मान पनि गर्नुभएको छ। पहिला पहिला भव्य रूपमा हुन्थ्यो, यसपटक भने अलि चुस्त दुरुस्त गर्नुभएको छ। किन यसपालि यसरी सामान्य तरिकाले जन्मदिन मनाउनु भएको?
होइन, त्यो एउटा अब घरमा अलिकति सबैजना अलिकति अब उसको मम्मीलाई पनि यहाँ घाँटीमा अलिकति ऊ भएको, अनि छोरीहरू बुहारीहरू पनि बाहिर गएका छन्। अब यो बर्थडेको दिन आउनै पर्ने भने आउन सकेनन्, नभए खल्लो हुने भयो, परिवारै अपुरो हुने भयो। अब परिवारको पनि त एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो अपुरो भएको कारणले गर्दाखेरि अलिकति छोटो मिठो नै गरौँ यो साल, ब्रेक गर्ने त कुरै आएन भनेर अनि छोटो मिठो गरेँ।
ओके, त्यसो भए 2083मा 14 वर्ष घटाउँदाखेरि कति हिसाब आउँछ?
कारण त्यति मात्रै, अरू केही पनि होइन। 69।
69 वर्ष हुनुभयो तपाईँ
अनि आश्चर्य मान्नुपर्ने कुरै छैन नि। यो त thank you भन्नुपर्छ उसलाई, परिवारलाई thank you भन्नुपर्छ, यिनीहरूलाई thank you.
है?
यिनीहरूले स्याहारे राम्रो, मलाई खुसी बनाए, राम्रो खुवाए होइन, इन्डस्ट्रीले माया गरे, पत्रकारहरूले माया गरे, त्यो माया इनर्जीले मलाई त्यो इनर्जी आयो। इनर्जी आइसकेपछि म दुष्ट तुष्ट हुन पाएँ अनि फ्रेस भएँ।
हजुर। त जसो नि के चिज हेर्दाखेरि, के चिज म छुँदाखेरि, महसुस गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ला मेरो उमेर बढेछ भन्ने लाग्छ क्या? के चिजको महसुस गर्दाखेरि?
मलाई लागेको छैन। यही तिमीहरूले अहिले 69 वर्ष भयो भन्दाखेरि चाहिँ लाग्यो, होइन लागेको थिएन मलाई।
हजुर। अब
मनबाट कति उमेरको हुनुहुन्छ त?
हजुर,
मनबाट कति उमेरको हुनुहुन्छ त?
मनबाट म गुड नाइट भन्न पाएको छैन, म निदाउन सक्छु, मजाले एक थाल भात खान सक्छु, मजाले भर्याङ चढ्दाखेरि स्या स्या गरेर एकछिन अब कस्तो कम्मर दुख्यो भनेर उभिन्न, अब त्यही नै हो मेरो दिनचर्या।
है कसो क्रस भयो क्या त्यति गर्दा गर्दै के फ्लोमा थियो नि त। के अरे अब त यो सरकारले दिएको ज्येष्ठ नागरिकको होइन वृद्ध भत्ताको पनि अब बेला सुरु हो नि तपाईँको त है, लिनुहुन्छ कि लिनुहुन्न?
त्यो राज्यले मलाई रेस्पेक्ट गरेको होइन त। मेरो जीवनकाल भनेको बचपनकाल, बचपनकालमा पनि बाँची म, त्यहाँ मरिनै सक्थ्यो, हैजा लाएर, बिरामी भएर, कुपोषण भएर, त्योबाट माथि आएँ। यङमा बरालिएर, मातेर पातेर बरालिएर चाहिँ खत्तम हुन सक्थेँ, त्यहाँबाट पनि बचेँ। त्यसपछि म्याच्योर कमाउने नमाउने हिँड्ने गर्ने कामहरूमा आइयो, त्यहाँ पनि बच्यो। अब आएर बिस्तारै बुढौलीपनमा आइरहेछन्। मलाई thank you परिवारलाई, thank you भगवान्लाई र thank you आफैलाई पनि।
अस्ति भर्खर चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ सक्नुहुन्छ भने सक्नेहरूले त ज्येष्ठ नागरिक भत्ता त त्यागिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ नि त। तपाईँ त सक्नुहुन्छ नि, तपाईँ त नेपालको वान अफ the richest सेलिब्रिटीमा पर्नुहुन्छ नि, अब अझै एक नम्बरै पर्नुहुन्छ होला सबैभन्दा धनी।
होइन होइन, अब 1 नम्बर 2 नम्बर 3 नम्बरमा तपाईँ कसले पार्ने थाहा छैन, म चाहिँ नर्मल सिम्पल मान्छे हो होइन।
हजुर
त्यो वृद्ध भत्ता आएको पैसा के गर्नुहुन्छ भनेर सोधेको प्रश्नको चाहिँ छोटो मिठो सही कुरा हो। वृद्ध भत्ता लिएर मलाई दाल चामल नुन बत्ती पैसा मोबाइलमा पैसा हाल्नुपर्ने अवस्था छैन, तर त्यो एकमुष्ट प्रत्येक महिना लिन्न, 6 महिनामा एकचोटि लिन्छु, 6 चौको कति
24
24,000 हुन्छ, कहीँ ल्याएर एउटा सहयोग गर्छु, त्यो डेफिनेटली
ए भनेपछि सहयोग गर्नुहुन्छ।
100% सहयोग गर्ने हो नि।
ओके,
सहयोग पनि गर्ने, त्यो अलिकति खान्छु पनि, त्यो मेरो नाममा आएको हो, अलिकति त्यो दिन मासु किनेर ल्याएर खान्छु, फलफुल किनेर ल्याएर खान्छु, अथवा सानो एउटा लुगा पनि लाउँछु, त्यो मेरो नितान्त व्यक्तिगत मेरो आम्दानी हो, तर धेरैभन्दा धेरै चाहिँ सहयोग गर्छु।
कहिलेकाहीँ पुरुषको भाग्य चाहिँ थाहा हुँदैन अरे क्या भगवान्लाई पनि, के भाग्य उदय हुन्छ अरे। यदि एउटा हाइपोथेटिकल क्वेसन होइन, कुनै कारणवश तपाईँ आजभोलि नै नयाँ यो मन्त्रीमण्डल पनि फेरि गठन हुँदैछ होइन, यो सरकारले चाह्यो भने त ल्याउन सक्छ नि त होइन, कुनै बाहिरको व्यक्तित्वलाई तपाईँलाई मन्त्रीको रूपमा अपोइन्ट गर्यो भने यो अहिलेको गभर्मेन्टले, बालेन सरकारले तपाईँले सम्पत्ति त देखाउनु पर्ने हुन्छ कति सम्पत्ति छ भनेर होइन, र त्यो सम्पत्ति कति छ भन्ने जानकारी चाहिँ अहिले हामी लिन चाहन्छौँ क्या। तपाईँ अब मन्त्री हुँदै हुनुहुन्छ अरे, ल किरण केसीज्यूको कति छ त सम्पत्ति?
होइन, अब त्यो होइन सम्पत्ति कति छ होइन, सम्पत्ति यो मेरो के अरे के भन्छ यो पुर्खाको सम्पत्ति हो होइन, मैले थोरै जोडेको छु, त्यसमाथि पनि सरकारलाई कर तिरेर, इँटा भट्टा थियो, इँटा भट्टामा कर तिरेको छु।
होइन, त्यो त सबै देखाउनु पऱ्यो नि त, पुर्खाको होस्, श्रीमतीको होस्, ससुरालीको होस् होइन।
सबभन्दा पहिले मलाई त्यो अफर छ नि, यो के हाई के अरे हाई
हाइपोथेटिकल क्वेसन।
हाइपोथेटिकल क्वेसन हो।
त्यो मलाई भन्न नआएर सोधेको, त्यो प्रश्नको अफर आयो भने खाँदै खान्न म, किनभने मलाई ओरिजिनलमा पनि आइसकेको थियो, त्यो सपनामा होइन विपनामै आएको थियो त्यो अफर, मन्त्रीको होइन, एउटा एमएलएको यो सांसदको अफरको लागि चाहिँ मलाई अफर आएको थियो।
हजुर,
मैले योभन्दा पहिलेको पालि पनि मैले, किन जसले जे जानेछ त्यही काम गर्नुपर्छ भन्ने मान्यताको मान्छे, हावामा र आवेशमा आएर मौका यो भनेर हिँड्ने नेचरको मान्छे पनि होइन। त्यो नहुनुको लागि म सिस्टममा र अनुशासनमा बस्नुको लागि मैले एउटा राम्रो ग्रुप साथीहरूसँग सङ्गत गरेको छु। त्यो सङ्गत भनेको मदन कृष्ण हरिवंश हो। मैले उहाँलाई सोद्धाखेरि उहाँहरू त बन्नु भएको छ, उहाँहरूलाई अफर आएन होला। पञ्चायतकालमै कृष्णप्रसाद भट्टराईले 75 जिल्ला, त्यो बेला 75वटा जिल्ला थियो, त्यही बेला उठ भनेर भन्दाखेरि उहाँहरूले त्यागिदिनु भएको थियो सांसद पदहरू भने अहिले आएर त्यो म गर्दै गर्दिनँ। त्यो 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 मनगन्ते प्रश्नहरू नगर्दाखेरि नै तपाईँहरूलाई उचित हुन्छ होला। सबभन्दा पहिले त्यो अफरै खान्न म, त्यो अफरै खान्न भनेपछि यो सबै कुरो भन्नै पऱ्यो नि तपाईँलाई, होइन भन्नुपर्छ भनेर त्यो अफरै खान्न म, किन खाने त्यो अफर?
ए सम्पत्ति भन्नुपर्छ भनेर अफरै खान्न भन्नुभयो। ए ओके, होइन तर अब तपाईँ one of the top richest celebrity भन्छन् नि त होइन, हामीले सुन्छौँ त्यस्तै, त्यही भएर यसो जान्न मन लाग्यो क्या कति छ त भनेर।
मैले त्यो जान्दै जान्दिनँ। होइन, कति छ भन्ने कुरै भएन। यो अब मैले अख्तियारमा गएर बयान दिनु ला पनि होइन। हामी 13-14 जना परिवार छौँ। मेरो आमाले 13 नम्बरको छोरो पाएको, म 13 नम्बरमा हो। मलाई खान लाउन बस्न मलाई म रेडिमेड लाइफमा मेरो जीवन म जन्मेँ।
ओके, तपाईँको छेउमा एकजना यस्तो साथी हुनुहुन्छ जो तपाईँसँग बस्छ, कान्छो छोरो है, जस्तो प्राय नि घरमा चाहिँ सन्तानको आगमन भएपछि आमाको, बुवाको, अझ पुरुषको भनौँ न, बुवाको चाहिँ भाग्य उदय हुन्छ अरे क्या।
मेरो कान्छो छोरो।
तपाईँको छोरो जन्मेपछि तपाईँको भाग्य उदय कसरी भयो त?
होइन, अब यो जन्मेपछि भाग्य उदय भने मतलब अब कान्छो छोरो जन्म्यो, जन्मेपछि अब शालीन थियो, भद्र थियो, यिनीहरू लजाउने, यहाँ आमा गोताका हुन्, छोरी चाहिँ म गोताको हो। फेरि त्यो आई कन्ट्याक्टहरू कुरा गर्न सक्ने, यिनीहरू चाहिँ अलिकति जेठो, यो चाहिँ अलिकति त्यो लाज मान्ने, अलिकति एउटा भन्छ नि लज्जावती घाँस जस्तो, अलिकति शरम मान्ने टाइपको, अलिकति त्यो कोही ठुलो मान्छे आयो भने एकदमै त्यो ऊ नगर्ने त्यस्तो लजावती थियो।
ए
अब ऊ जन्मिदाखेरि मैले आफ्नो थोरै गति लिइसकेको थिएँ, अनि यो जन्मिसकेपछि त्यो गतिलाई पूर्ण रूपमा आउनुको मेरो स्पिड बढ्यो
ओके, तपाईँको कस्तो भने नि लकिएस्ट कुरा भनौँ न होइन, तपाईँ असार 15मा जन्मिनुभयो, तपाईँले असार के अरे 15 गतेबाट चाहिँ आफ्नो अभिनय यात्रा सुरु गर्नुभयो होइन, सिरियलबाट होइन, कस्तो यो संयोग जुरेको छ नि त होइन।
हो।
अनि यता छोरासँगको प्रसङ्ग जोड्नु न, उहाँ आइसकेपछि चाहिँ के चिज चाहिँ त्यस्तो हिट भएको थियो, ब्लकबस्टर भएको थियो क्या त्यति बेला?
अब यो 2038 साल होइन,
37।
37 सालमा जन्मेको, 37 सालमा जन्मिखेरि होइन,
सालै टार्गेट।
छोरा
तिनवटा छन्, 2-2 वर्षको फरक हो। अब 1-1.5 वर्षको 6-8 महिनाको तलमाथि होला भनेर।
कुन महिनाको हो सुदनजी?
मङ्सिरको
मङ्सिर कति गते?
मङ्सिर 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 पढ्न अस्ति मात्रै बनाएको।
नसोध्नु है एकछिन, नसोध्नु है,
म सोध्दिनँ।
भनेपछि तपाईँ धान रोप्ने टाइममा जन्मनु भएको, उहाँ चाहिँ धान काट्ने टाइममा
धान काट्ने टाइममा
मङ्सिर कति गते?
जन्मनु भएको।
त्यो त गुड लक नि बाउचराको।
मङ्सिर कति?
छोरी चाहिँ 9 गते हो,
छोराको
छोराको चाहिँ भन्नु पर्यो।
त्यही त 9 गते हो।
कुरा गर्नुभयो।
छोरी पनि मङ्सिरमा जन्मिया हो।
कान्छो छोरा यति प्यारो हुन्छन् भनेर सुनेको थिएँ, खोइ त डेटै थाहा रहन्छ बुवालाई।
ए हजुर,
28 गते हो, ए 22 गते, 22 गते।
22।
जस्तो नि तपाईँहरूलाई त अब दाइले त अब हल्ला खल्ला एकदम।
म एउटा कुरो भनौँ, किन हाँस्यो? छोराको बर्थडे मैले चढेको मोटरसाइकल नम्बर थाहा छैन अहिलेसम्म।
अनि दाइ छोरा र मोटरसाइकल कहाँ मिल्छ
ए हो,
मोटरसाइकलमा कहाँ कम्पेयर गरेको त, त्यही भनेको।
त?
होइन, नम्बर आफूले चढाएको मोटरसाइकल थाहा हुनु, त्यो त रात बिहान चढिरहने मोटरसाइकल हो नि।
छोरा र मोटरसाइकल मिल्छ त? अनि आफूले जन्माएको छोरा पो थाहा हुनु पर्यो त
अहिले पुलिसले आत्तिएर मोटरसाइकल कोही हरायो भने के गर्ने?
दाइ। अनि आफूले जन्माएको छोरा र मोटरसाइकल मिल्छ त?
मोटरसाइकल हरायो अरे,
मोटरसाइकल त त्यही भनेको।
मोटरसाइकल हरायो अरे, पुलिसलाई कम्प्लेन जानु पऱ्यो, कति नम्बर मोटरसाइकल हरायो भन्ने त्यो पनि आज भने मतलब म
सुजनजी तपाईँ यसमा केही भनिदिनु पर्यो क्या, हेर्नु त बुवाले मोटरसाइकलसँग दाजु रोक्नु भएको छ।
होइन, म चाहिँ के जोड्दै थिएँ नि, जस्तो किरण सरलाई त सारा दुनियाँले यो असार 15 आउनुभन्दा अगाडि असारै लागेदेखि जन्मदिन शुभकामना दिन्छन् होइन, तपाईँले पनि दिनुहुन्छ होला, तपाईँलाई चाहिँ कसरी दिनुहुन्छ बुवाले तपाईँको जन्मदिन आउँदा?
बिर्सिनुहुन्छ होला, बिर्सिनुहुन्छ।
के छ, बिर्सिनुहुन्छ?
कहाँ बिर्सनु, 8-9वटा फोटो राखेर मजाले, त्यो मात्रै हो एनिभर्सरी शुद्ध।
बिर्सनुहुन्न, बिर्सनुहुन्न।
एकछिन छोराको बोल्ने टाइम गयो।
ल अनि अब मलाई मात्रै सोधिरहेको छ उसले, पुग्यो बाबा मलाई।
तपाईँको चाहिँ के छ?
हजुर, कस्तो हुनुहुन्छ तपाईँको बुवा तपाईँको नजरमा, व्याख्या गर्नुहोस् न।
होइन, अब बुवा भन्ने शब्दलाई व्याख्या गर्नै सकिँदैन नि,
आज क्यामेराको अगाडि दर्शक साँची राखेको
क्यामेराको अगाडि भनेर त व्याख्या गर्नै मिल्दैन नि, त्यो त बनावटी भइगयो नि।
जस्तै बुवाको सङ्घर्ष, बुवाको माया, बुवाको सङ्घर्ष, बुवाको माया होइन, बुवाको कलाकारिता, बुवाको स्टारडम, यो सबैलाई चाहिँ कसरी निहाल्नु भएको छ एकचोटि त्यो सुनौँ न।
शब्द क्या, त्यो एउटा यस्तो शब्द जुन शब्द तपाईँलाई भन्न मन छ क्या कुनै दिन क्या,
त्यो भनेको त अलौकिक कुरा भइहाल्यो नि। पिता भन्ने शब्द नै सबभन्दा पहिला मेरो नजरबाट चाहिँ, मेरो पर्सेप्सनबाट र पर्सपेक्टिभ दुईबाट चाहिँ व्याख्या गर्न अलिक सकिन्न। अब म आफै पनि बा भएको हिसाबले र मैले त्यो एक्सपिरियन्स गरेको हिसाबले चाहिँ अब संसारको सबभन्दा धेरै सेक्रिफाइस गर्ने ह्युमन बिङ जस्तो लाग्छ मलाई मेरो फादर।
एउटा यस्तो प्रसङ्ग होइन, त्यो प्रसङ्ग तपाईँ आज पनि सम्झिनुहुन्छ क्या, बुवाले तपाईँको लागि गरेको सेक्रिफाइस, त्याग होइन, एउटा बलिदान, जुन कुरो चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउनु पर्यो भने एउटा त्यस्तो के छ यो जीवन यात्रामा क्या,
त्यो त धेरै छन् नि,
सुनौँ न एक दुईवटा किस्साहरू।
भन्नु न। धेरै छ भनेर होइन, भन्नु न भनेको, एउटा भन्नु न, एउटा कुनै त्यस्तो प्रसङ्ग छ?
त्यो धेरै भएको कुरालाई धेरैचोटि भन्न सकिन्न। एउटा सम्झिनु टाइम लाग्छ बाबा, टाइम लाग्छ, धेरै धेरै छन् नि, अनगिन्ती हुन्छन् नि।
हजुर,
एउटा पिताले
जस्तै कुन प्रसङ्गमा चाहिँ मैले हुन्छ नि किरण केसी जस्तो बुवा पाएर चाहिँ म एकदमै भाग्यमानी महसुस गरेको, एकदमै ठुलो छेड जहाँ चाहिँ अरूको बुवा भइदिए भए गर्न सक्दैन थियो होला नि।
सबभन्दा पहिला त म बुवाकै क्षेत्रमा आएको छु। बुवा कलाकार भए पनि म प्राविधिक भइकन पनि मलाई चाहिँ बुवाले बुवाको नाम दिएर लन्च गर्नुभएको छ। सबभन्दा ठुलो कुरा त त्यही होला।
जस्तै सुदनजी हजुरलाई होइन, जस्तै उहाँलाई राता मकै भनेर पनि धेरै दर्शकले चिन्नुहुन्छ, कतिलाई किरण केसी भनेर थाहा नहुन पनि सक्छ नि त होइन, राता मकै भनेर माया गर्नुहुन्छ। कसैले हजुरलाई बाटोमा हिँड्दा या त छरछिमेकीले ओइ राता मकैको छोरा भनेर बोलाउने गर्नुभएको छ?
सबै बाटोको नामै रातो मकै मार्ग छ, चोकै रातो मकै चोक छ।
हो। हजुरलाई त्यो राता मकैको छोरा भन्दा चाहिँ कस्तो लाग्छ? त्यो झनक्क रिस उठ्छ कि उठ्दैन?
मलाई रातो मकै भन्दैन, रातो मकै छोरा भनेर भन्दैन, मलाई पनि प्रायःले दुधेला मकै भनेर भन्छन् क्या प्रायःले।
ए हो, दुधेला मकै, राता मकैको छोरा दुधेला मकै।
दुधेला मकै भनेर भन्छन्।
ए
रातो मकैकै छोरा भनेर त भन्दैनन्, तर मलाई घरमा साथीभाइ इभन मलाई मोहितले दुधेला मकै भनेर बनाउँछ।
ए ए हजुर पनि उपनाम पाइसक्नुभयो दुधेला मकै।
जस्तो किरण दाइले कहिले तपाईँलाई एक झापड हान्नु भएको छ?
छ नि, किन छ,
हो, प्रसङ्ग सुनाउनु न, के कारणले के
के बदमास गर्दा?
त्यो पनि धेरै छन्।
भन्नु न।
अब होइन, त्यो त सम्झिन सक्ने कुरा होइन, त्यो त के के भइरहन्छ नि त।
पिटे खाने एउटा मुख्य कारण चाहिँ के हो तपाईँले?
अब मुख्य कारण के हुन्थ्यो तपाईँको? यति सोझो, तपाईँ त सोझो हुनुहुन्छ
बदमास गर्दा कि
बदमास गर्दाखेरि हो, अभियसली बदमास गर्दाखेरि
होइन, यति सोझो हुनुहुन्छ भन्दै हुन्थ्यो उहाँले अघि, आमाको उता गयो भनेर।
होइन।
कहिले काहीँ त गरिदिन्छ
कहिलेकाहीँ गल्ती त मानिसबाट गल्ती हुँदैन, भइहाल्छ नि।
तपाईँ सिरियस भइरहनु भएको छ क्या?
होइन, गल्तीकै कुरा आइसक्यो त भइहाल्छ नि।
होइन, मतलब
यो कुरो मलाई बोल्न मन लाग्यो, धेरै बोल्नुपर्छ यसले मलाई। अब होइन बोल्दिनँ, मलाई तिनचोटि भन्नुपर्छ, बोल बोल भन्नुपर्छ यसको विषयमा।
दाइ। जस्तै यस्तो के सुदनजी, जस्तै होइन यस्तो जस्तै रेफरेन्स म दिन्छु होइन, जस्तै कहिलेकाहीँ हुन्छ नि बुवालाई ढाँटेर गर्लफ्रेन्ड घुमाउँदा कुटै खानुभएको छ कि,
होइन
बाबाको पैसा चोर्दा होइन, झुट बोलेर स्कुल कलेज बङ्क हान्दा।
बदमासी गरेर खानु, पैसा चोर्दा या त ढाँट्दा फेरि बङ्क हान्दा या त पढाइमा राम्रो नम्बर नल्याउँदा।
किरण दाइले सोध्नुभयो।
यीमध्ये केही कुराहरू,
गर्लफ्रेन्ड घुमाउँदा
होइन, हामी यसमा अब हामी यसमा किरण के अरे
यीमध्ये केही कुराहरू।
किरण दाइलाई नै सोध्न चाहन्छु।
कमेडी किरण दाईको छोरा चाहिँ लास्टै सिरियस हुनुहुँदो रहेछ होइन?
कमेडी फिल्ममा सिरियस
होइन, मलाई अघि दिउँ तपाईँ धेरै बोल्नुहुन्छ धेरै बोल्नुहुन्छ भने भएर मलाई 3 चोटि भन्नुपर्छ, बोल्नुहोस् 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 भनेर।
तपाईँ
दाइ दुईचोटि भनिसक्यो, अब मेरो सद्दा गरेर तिनचोटि हुन्छ होला। दाइ एकचोटि यसलाई क्ल्यारिफाई गरिदिनु, तपाईँले छोरालाई किन हात उठाउनु भयो?
मैले मेरो जीवनमा छोराछोरीहरूलाई धेरै कुट्नु परेको छैन।
कम बोलेर
कहिलेकाहीँ केटीकेटीहरू हो झ्याङ आफू पैसा बेला झ्याङ के ढालिदियो भने पनि त ए भन्ने हुन्छ नि, त्यसरी कुट्दाखेरि यो कहिले रुन्थेन।
हो र
यसले दायाँ कसैले देख्यो कि भनेर लाज मान्ने क्या, दायाँ बायाँ हेर्थ्यो,
त्यहाँ गालैमा हान्नुहुन्थ्यो दाइ?
ए कति गरेर भनेर गाला प्याट त्यस्तो मुर्नी गरेर त कसले हान्छ र आफ्नो छोरालाई।
अलिअलि तर्साउन
तर त्यो ढ्याङ हुन्छ नि गरेर गरेर बेला यो मान्छेहरू त रुन्छन् नि, यो रुन्थेन, दायाँ बायाँ अरूले देख्ला नि भनेर हेर्थ्यो क्या। यसको छोरो पनि यस्तै खालको छ।
इज्जतको टेन्सन।
हो,
यस छोराले कहाँ गएर भन्दाखेरि कहाँ गएर भन्ने लाज मान्ने क्या, यसरी हेर्छ।
नाति पनि त्यस्तै
जस्तै किरण दाई हजुरको चाहिँ नि
नाति अत्यन्तै ज्ञानी, त्यो चाहिँ मेरो पढाइमा त अब मभन्दा लाखौँ गुणा माथि छ त्यो मेरो नाति, यसको छोरो, यसको छोरी पनि। मैले जुन एजुकेसन मैले हासिल गर्न सकिनँ त्यो परिपूर्ति मैले नातिहरूबाट पाएको छु। पुरै त्यो यसको छोरो त ललितपुर टप छ, त्यति राम्रो। करिब करिब मेरो विचारले एसएलसीमा फौजी ल्याउने सम्भावना प्रचुर छ।
है।
उसको छोरीले पनि अस्ति ब्याचलरमा के अरे उसमा यो +2 12मा 3.75 ल्या भने अब त्यो 94% ल्या।
3.7।
भनेपछि यो ट्यालेन्ट बुवातिर हो कि हजुरबुवातिर गयो त?
होइन बाउतिर गयो नि, हजुरबाउ त एसएलसी चारचोटि फेल भयो अनि कहाँ जान्छ, बाउ र आमापट्टि गयो।
ए
तपाईँले त्यसो भए सानो बेलामा पिटाइ खानुहुन्थ्यो होला है, नपढे भनेर?
यिनीहरूको भन्दा चाहिँ अलिक बढी म खाने, म यिनीहरूभन्दा फास्ट क्या, म धेरै चकचके, धेरै चञ्चले, धेरै छुकछुके, म धेरै स्पिडको मान्छे हो। मैले 10 पाइला चाल्नेखेरि बल्ल यिनीहरू 2 पाइला चाल्छन् भने मात्रै यिनीहरू बुझेर हिँडेर हो र कहाँ के भनेर म चाहिँ जेसुकै होस् भनेर हिँडिहाल्ने क्या, त्यो नेचरको मान्छे। उसको आमाको नेचर 95% उसको आमाको नेचरसँग दुईवटा छोरा, छोरी चाहिँ मेरो नेचरसँग मिल्छ फेरि।
ए
आज छोराले के उपहार दिनुभयो बाबालाई? किनभने बाबाले त सबैलाई सम्मान दिनुभयो होइन, तर बुवाको हिसाबमा चाहिँ बुवालाई के उपहार दिनुभयो आज तपाईँले?
बिहान खाना बनाएर खान्थेँ, मटन करी बनाएर खान्थेँ।
आफै खुवाउनु भयो? वाह,
आफै हजुरले पकाउनु हो बुवाको लागि?
फेरि बोल्दिनँ भने फेरि बोल्नु ल, म बोल्दिनँ।
बोल्नु न,
दाइ हजुरको फेभरेट हो मटन?
बोल्नु न।
मटन हजुरको फेभरेट हो?
यो कुकिङको लागि डाइरेक्सनको लागि पनि अब एउटै मात्रै फिल्म बनाएको छ होइन, 51 दिन बनाएको फिल्म हो, तर यहाँ 10 जनाले 10 तरिका 51 दिन त बनाएको हो नि, 51 दिन त्यसै मान्छ। हाम्रो भिनाजुको हल छ र सालाको हल छ, यसो मामा घरको हल त छैन नि। 51 दिन 4वटा सिनेमा हलमा चलिरहेको छ होइन। ए हजुर बनाइदिनु भनेर त तिनीहरू त्यत्रो सम्पत्ति लिने मान्छेले त्यो गर्छन् गर्दैनन् नि। अनि फेरि 51 दिनको दिन प्राविधिकहरूलाई पैसा बाँडेको छ, हामी सब भयङ्कर पैसा राख्नु बढी भएर बाँडे हो।
कुकिङ मनपर्ने भरे दाल भात तरकारी भन्ने फिल्मबाट डेब्यु गर्नुभएको रहेछ
ओहो,
हो,
है।
अनि यसले मन्चुरियन र फ्राइड राइस चाहिँ बबाल। अहिले मैले ओरिजिनल चाइनिज खाना हो त्यो मन्चुरियन र फ्राइड राइस, त्यो चाइनिजबाट जन्मेको हो। त्यो चाइनिजबाट जन्मेको मान्छेले पनि मासु आउँछ यसले, त्यति बबाल। फेरि यहाँ सुन न, त्यो बनाउनु त धेरै चिज काट्नुपर्छ, गाजर कुनै सानो मसिनो काट्नुपर्छ, एउटै गाजर काट्न 15 मिनट लाग्छ, एउटा गाजर काट्न 15 मिनट लाग्छ तासेर काट्नलाई।
पकाउन ट्यालेन्ट।
त्यस्तै प्याज कति कति 8-9 जना छन् घरमा भनेपछि त 10वटा प्याज काट्नु पर्यो, 10वटा गाजर काट्नु पर्यो, लसुन यति छोडाउनु पर्यो, बोइल गर्नु पर्यो चिकन होइन। यी सबै एक्लैले गर्छ, कुनै त्यो हेल्पर लिँदैन।
दाइ जस्तो सुदनजी जन्मिँदाखेरि तपाईँको व्यस्तता कस्तो थियो अलिकति याद जाउँ होइन। तपाईँले चाहिँ के अरे उहाँको जन्म लगतै भेट्न पाउनुभयो कि भएन, घरमै हुनुहुन्थ्यो कि बाहिर सुटिङमा हुनुहुन्थ्यो कि, अलिकति फ्ल्यासब्याकमा जानु न। 37 कति वर्ष अगाडि रे?
होइन होइन, घरमै जन्मिया हो ऊ, यसको दिदी चाहिँ हस्पिटलमा जन्मिया हो होइन, यिनीहरू चाहिँ घरमै जन्मे। त्यो अहिलेको जस्तो गरेर व्यथा लाग्ने बित्तिकै हस्पिटलमा लगेर चिरिहाल्ने होइन होइन, त्यो तिमीहरूलाई चाहिँ चिराउँछ। अब त्यो यसो हेर्छ गाँठवाला हो कि ए बच्चा उल्टो परेको छ, साल नाल तलमाथि परेको छ भनेर उ गरिदिइहाल्छ। तर डेभलप कन्ट्रीहरूमा जस्तो मेरो जेठो छोराको बुहारीले पनि बच्चा पाइन् अमेरिकामा, अलिकति सानो गाँठेकी थिइन्। यहाँ नेपालमा भइदिए तिनले सिर्जिनै गर्नु पर्थ्यो, अपरेसन गरेर निकाल्नु पर्थ्यो, तर त्यहाँ निकालेन, नर्मल बुढालाई अगाडि राखेर गर्यो।
नर्मल डेलिभरी गर्यो।
यहाँले यो जन्मिने बित्तिकै मलाई दुइटै छोराछोरीहरू मेरो लागि गुड लक भयो क्या। यिनीहरू जन्मिने बित्तिकै मेरो उन्नति प्रगति भयो, काममा मेरो कामको अफर आउन थाल्यो, विदेश जान थालेँ, 42वटा देश जान थालेँ। 42वटा मध्येमा यो जन्मिनेखेरि मेरो 6-7वटा मात्रै देश भएको थियो। त्यसपछि ग्रोथ भयो, नाम चलेका मान्छेहरूसँग फिल्म खेल्न पाएँ, मदन कृष्ण हरिवंशसँग देशव्यापी रूपमा टुरमा जान पाएँ, आफैले पनि फिल्म बनाउने शुभ अवसर पाएँ यो जन्मेपछि।
कुन फिल्म बनाउनु भएको थियो उहाँ जन्मेपछि?
ततसारण बिच पत्रिका त 57 सालमा है, 57
ए जेठीलाई आमैले
सुनाउ न अलिकति
सालमा बनायो। यो जेबर राम्रो भयो बनाएँ।
हो जे
गीत सुनाउ न।
यो त पर्सि आउँदैछ फिल्ममा, पछि सुनाउँला। यो त यो फिल्ममै लिन लाग्छ, अब यो फिल्ममै लिन लागेको कुरो चाहिँ अहिले नभन्नु होला। भनेपछि परिवारबाट मैले पनि परिवारलाई काबुमा राखिनँ होइन। एउटा हुन्छ नि, एउटा त्यो एकदमै त्यो फ्रिडम भनेर फ्रिडम पनि छोडिनँ, काबुमा राख्ने भनेर गोठा थुरेर पनि राखिनँ।
आफैले जस्तो लिटो खुवाउने होइन, कहिलेकाहीँ दुध बनाएर खुवाउने त्यस्तो केही गर्नुभयो सानोमा उहाँ छोराछोरीलाई?
सानोमा यसलाई रे तेल लाउने, मासु चबाएर खुवाउँथेँ, भात खुवाउँथेँ।
अँ अँ
म जुन बेलासम्म यसले कट्टु लाएर नलाउन्जेलसम्म हरेक हप्ता नुहाउँथेँ, नुहाइदिन्थेँ।
ए हो,
यसलाई मात्रै होइन, यसको छोरीलाई, यसको छोरालाई, नातिलाई शुद्ध। बल्ल अब यिनीहरू कट्टु लाउनु थालेपछि
ए
हो त सुधनजी, खोइ
मैले होइन तेल लाउँथेँ
उहाँ सानै हुनुहुन्थ्यो नि त।
होइन, नाति नातिनीलाई गर्नुभयो,
हो,
हो भने म हावा बोल्छु।
अहिले जस्तो अब कहिलेकाहीँ यसो खुट्टा सुट्टा दुख्छ होला, हिँड्नुहुन्छ कहिलेकाहीँ होइन, यसो उहाँले चाहिँ यसो तेल लगाइदिनुहुन्छ लगाइदिनुहुन्न?
छोराहरूले तेल लगाइदिन्छ कि
अँ
मैले मुला रोपेको ठाउँमा काउली फल्दैन, मैले बुवालाई गर्थेँ त्यो काम।
ए
मेरो बुवालाई, बुवाको थोरै युरिक एसिड थियो, घुँडा दुख्थ्यो, जाडोमा मैले त्यो बेला मकलमा गोल राखेर आगो सेकाएर बुवालाई सेकिदिन्थेँ। यसले मलाई सधैँ त होइन, मलाई आज म्युजिक भिडियोमा नाचेर आएँ, थाकेँ, ए बाबु भन्यो नि तल आज मलाई भोर नभनिदिइहाल्छ, यसले थिचिरहन्छ।
हो,
अब यसलाई कम गरौँ गरेर चाहिँ यसो छोरो बलियो छ, यस्तो स्वादले थिचिन्छ। हिजो पनि थिच्यो यसो छोराले, हिजो होइन अस्ति शनिबार दिनभरि चारवटा म्युजिक, चारवटा कमर्सियल एड गरेको, दिनभरि उभिनु पर्यो, हाम फाल्नु पर्ने, यो गर्नुपर्ने खोकनामा।
ए बिचरा। हजुर।
अनि यसो छोराले, अनि यसो छोरीले टाउको थिच्ने, नातिनीले छोराले खुट्टा थिच्ने।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ है।
भाग्यमानी होइन, मैले नै गरेको थिइनँ उसलाई, उसलाई सक्ने बेला मैले गरिनँ। मैले मासु चपाएर खुवाउँथेँ तिनीहरूलाई बच्चामा, आफूले भात खुवाउँथेँ, तेल लाउँथेँ। माघे सङ्क्रान्ति दिन कतिवटा भिडियो राखेको छु मैले, माघे सङ्क्रान्तिको दिन तेल लाउने, सबैलाई खुट्टा ढोक्ने, मिठो मिठो खुवाउने, काना तेल हाल्ने, टाउको मसाज गर्ने, एक्लैले फेरि।
जस्तै हजुरहरू यति पोल्स अपार्टै हुनुहुँदो रहेछ क्या, बुवा एक थरीको छोरा एक थरीको होइन, बुवा यति बोल्नुहुन्छ छोरा कम बोल्नुहुन्छ, हामीले देखिहाल्यौँ।
फेरि बढी बोल्न थाल्यो, भन्न थाल्यो।
होइन
तिमीहरूले प्रश्न सोधेपछि जवाफ नदिने मैले।
होइन होइन, त्यो भन्ने होइन क्या, छोराभन्दा बढी बोल्नुहुन्छ भने
होइन, भन्न खोजेको जस्तै बानी बेहोरा अलिक डिफ्रेन्ट रहेछ होइन, बाउ छोरा भए पनि।
अघि नै सुरुमै मैले आमा गोताको भनेर भनिनँ भने कम बोल्ने, कम बोल्ने, जोखेर बोल्ने, राम्रो मात्रै बोल्ने।
हजुर हजुर, के अनि के चाहिँ हो हो
म चाहिँ धेरै बोल्ने, विचारै नगरिकन बोल्ने, जे पा बोल्ने, तर 80% लक, अघि लकको कुरा गरेर चाहिँ 80% जे मुला बोल्दाखेरि मिल्ने फेरि के।
हो हजुर। अनि म सोध्दै थिएँ यसो छोरालाई होइन,
छोराको पालि दाइ, अब छोराको पालि
फेरि बिचमा रोक्यो।
अँ छु।
हजुर, जस्तै यति पोल सपाट भइरहँदा हजुरको चाहिँ ठ्याक्कै हुन्छ नि बुवाबाट ठ्याक्कै मलाई यो बानी सरेको छ है भन्ने चाहिँ के छ सुदनजी? ठ्याक्कै हजुरमा चाहिँ के आएको छ बुवाको ट्यालेन्टहरू या त हाउभाउ स्वभाव के मिल्छ?
मलाई बुवाको इन्स्टिङ्क्ट हर्साउने हुन्छ नि, इन्स्ट्यान्ट हर्साउन सक्ने क्यापेबिलिटी ममा पनि छ।
हो
मलाई चाहिँ त्यो आएको जस्तो लाग्छ।
आएको छ। अरू अरू त्यस्तै केही?
म पर्दा पछाडि बस्ने भएर त्यो नदेखेको हो होइन, तर मलाई चाहिँ त्यो पनि लाग्छ क्या, बुवाले इन्स्ट्यान्ट हँसाउन सक्नुहुन्छ नि, त्यो ममा पनि छ जस्तो लाग्छ।
हो हजुर हजुर।
बुवाको कुन चाहिँ क्यारेक्टर चाहिँ एकदम तपाईँलाई मनपर्छ क्या, लाइफ जर्नीको के यो
मलाई बुवाको मेरी आमा भन्ने चलचित्रको बुवाले गरेको पात्र र 15 गतेको पात्र एकदम मनपर्छ।
एउटा केही गरिदिनु नि त मिमिक्री,
अलिकति क्यारिकेचर।
कसरी
हामी दर्शकहरूलाई
म पर्दा पछाडिको भनिरहेको छु त,
हामी सक्छु भन्नु पनि त।
हामी क्यामेरामा एकछिन पर्दा लगाइदिन्छौँ।
सक्छु भने ममा त्यो आएछ, त्यो भन्नु खोजेको
त्यो हेर्नको लागि हामी केसी निवासै जानुपर्छ एक दिन है।
हो।
हजुर ओके।
अब नयाँ फिल्म पनि प्रोजेक्टमा अब काम पनि गर्दै हुनुहुन्छ भन्ने सुन्दै थियौँ होइन?
म धेरै अगाडिदेखि गरिरहेको छु।
हजुर, के प्रोजेक्ट आउँदैछ अब होइन? बुवाकै जन्मदिनको उपहार आउँदैछ कि के छ त्यो पनि सुनौँ।
चलचित्र होइन, चलचित्र, नयाँ चलचित्र आउँछ। हजुर,
चलचित्र गर्दै हुनुहुन्छ, कस्तो खालको चलचित्र बनाउँदै हुनुहुन्छ?
योपालि अलिकति नयाँ के डार्क कमेडी गर्नु खोजिरहेको छु, हेरौँ।
जस्तै उहाँले गर्नुभएको चलचित्रहरू आफैले पनि अब पुराना चलचित्रहरू हेरिन्छ नि त होइन, कस्तो लाग्छ अलिकति त्यो सुनौँ न। सिरियल्सहरू कस्तो लाग्छ तपाईँलाई?
बुवाको प्रायः सिरियल चाहिँ मैले म संसारको बाहेक अरू हेरेको छैन, प्रायः हेर्दिनँ। चलचित्रहरू त सबै हेर्छु मैले। बुवाको सबभन्दा धेरै हेरेको चलचित्र कडुपर्दी हो, त्यो मैले 100 चोटिभन्दा बढी ललित हाइभिजनमा हेरेको छु। त्यसपछि बुवाको बसन्ती धेरै हेरेको छु, अनि बुवाको ऊ पनि हेरेको छु मैले, तुलसी घिमिरेको बलिदान।
बलिदान।
ए हजुर, जस्तै बुवाको चाहिँ हुन्छ नि यस्तो स्क्रिनमा होइन फिमेल आर्टिस्टहरूसँग उहाँहरू एकदम नजिक हुँदा सेयर गर्दा तपाईँहरू सानो हुँदा यसो हेर्दा टिभीमा हेर्दा बुवा कोसँग नाच्या होला, कोसँग यसरी टाँसेको होला, कोसँग गफ गरे होला भनेर तपाईँहरूलाई अलिकति कस्तो कस्तो लाग्थ्यो कि लाग्दैन थियो?
त्यस्तो हुन्थेन, प्रायः सुटिङै हाम्रो घरमा हुन्थ्यो होइन, सुटिङै घरमा हुन्थ्यो।
टिभी भन्दा पनि आँखा अगाडि पो देख्नुहुने रहेछ त।
अनि त्यो त्यस्तो फिलै भएन।
नराम्रो प्रभावकारी यिनीहरू।
हो?
हो,
त्यसो चाहिँ जस्तै अब आमासँग हुनुपर्ने हो नि त बुवा त, कहाँ अरू महिलाहरूसँग भइरह होला भन्ने कुरा टेन्सन हुँदैन थियो?
अरूसँग रोमान्स गरेको देख्दाखेरि चाहिँ अप्ठ्यारो लाग्थ्यो कि लाग्दैन थियो?
बुवाले त्यस्तो रोमान्स गर्ने बेलामा म आफै चलचित्रकर्मी भइसकेको थिएँ,
ए
ए
त्यस्तो फिल भएन।
त्यस्तो फिल भएन कहिले पनि।
भएन।
यो
किरण दाईलाई कस्तो आनन्द लागिरहेछ,
होइन बोल्न नपाउँदा कतिको छटपटी हुँदो रहेछ तपाईँलाई?
खुट्टा हल्लाउँदै हुनुहुन्थ्यो त्यहाँ त
घरमा कतिको बोल्नुहुन्छ उहाँ?
बुवा त सधैँ यस्तै 24।
है।
सधैँ यस्तै हो। कहिले कुनै टाइम किरण केसीलाई तपाईँले चुप बसेको देख्नु भएको छ? कुनै छेड छ त्यस्तो अहिलेसम्म?
छैन,
कुनै एउटा कहिलेकाहीँ एकदम दुःखद घडीहरू भइरहन्छ जीवनमा होइन,
त्यो पनि क्षणिक मात्रै हो, त्यसपछि फेरि बोल्नु थालिहाल्नुहुन्छ।
जस्तै छेड नभए पनि कोही मान्छे त होला नि त चुप लगाउने उहाँलाई।
कोसँग डराउनुहुन्छ र चुप लाएर बस्नुहुन्छ उहाँको अगाडि चाहिँ?
उहाँ कोसँग एकदम
बुवालाई कसले सक्दै सक्दैन, चान्सै छैन, कसैले सक्दैन, चान्सै छैन।
आमाले पनि सक्नुहुन्न है, आमाले पनि गिभ अप गरिसक्नु भएको।
बाई नेचर हो क्या मेरो यो। अब यो नेचरलाई परिवर्तन गर्न सक्ने भने चाहिँ दैन भएपछि सकिने कुरा हो।
हजुर हो, सकिन्छ। हजुर
बाबाले नै बढी बोल्नु भएको भएर तपाईँ चाहिँ म चाहिँ जीवनमा कम बोल्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नु भयो।
यो त्यसो होइन, मैले खासै यस्तो क्वेसनहरूसँग धेरै फेस नगरे भएर मात्रै हो होइन।
हजुर, कम बोल्नु भएको
मेरो खासै त्यस्तो अब म बुवा जति पपुलर नभएर पनि मेरो खासै धेरै इन्टरभ्यू आउँदैनन्, इन्टरभ्यू नआएपछि धेरैले थाहा पनि हुँदैनन्, त्यो भएर।
हो। हजुर हजुर
हजुर, जस्तै यो बाबाको स्टारडमलाई लिएर, किनभने भोलिसम्म पनि किरण केसीको छोरा हो भन्ने नाम त सधैँ रहिरहन्छ नि त होइन, बुवाको नामलाई पनि अगाडि लिएर जानको लागि कस्तो खालको चलचित्र या फिर कस्तो खालको तपाईँको बुवाले काम गरेको क्षेत्रमा चाहिँ कस्तो खालको योगदान पुर्याउन चाहनुहुन्छ तपाईँ?
त्यही हो, अब मैले गर्न सक्ने भने एउटा राम्रो चलचित्र निर्माण गर्ने हो होइन। अनि चलचित्र राम्रो गऱ्यो भने बाई डिफल्ट तपाईँको योगदान भयो, चलेन भने चलेन चलेन।
जस्तै अहिले के अरे हाम्रो महजोडीबाट चाहिँ मदन कृष्ण सरको बायोपिक बन्दैछ होइन, भोलिको दिनमा आफैले बुवाको नाममा चलचित्र बनाएर बायोपिक बनाउने योजना चाहिँ तपाईँको छ कि छैन?
त्यो त अभियसली सबै छोरामा हुन्छ, हुन्छ,
हजुर, त्यो भविष्यमा आउन सक्छ।
आउँछ नै होला सायद।
हजुर, जस्तै यत्रो बेर हामी कुराकानी गरिरहँदा हुन्छ नि बाउ छोराको एक्ज्याक्ट बोन्डिङ चाहिँ के हो भन्ने कुरा अलिकति अझै खुलाउन सकेन भने तपाईँहरू बेस्टी जस्तो हो कि अलिकति होइन बाउ हो रेस्पेक्ट त गर्नै पर्छ भन्ने किसिमको चाहिँ बाउ छोरा हो कि यसो कुराहरू सेयरिङ गर्ने दुःख सुखका बसेर कुराकानी गर्ने खालको साथीभाइ हो कि कहिलेकाहीँ र यसो बेलुका साँझमा सँगै चेयर्स गर्ने साथीहरू जस्तो बाउ छोरा हो कि कस्तो बाउ छोरा हो
अब
कस्तो बाबु
तपाईँहरू?
मैले चेस गर्ने बेलामा बुवाले रक्सी खान छोड्नुभयो, अब त्यो सम्भवै भएन।
मैले धेरै खाने बेला ऊ खाँदै खान्थेन।
अनि हजुर
अनि हामी अझै आर्मीको फ्यामिलीबाट आएको होइन, अनि अब त्यो डिसिप्लिन अलिकति मेन्टेन पनि हुन्छ होला सायद।
हजुर हजुर, अनि कस्तो जस्तै कुराहरू कतिको सेयर गर्नुहुन्थ्यो पहिला टिनेजदेखि, बुवा मैले एकजना यसो एकजनालाई मन पराउँछु होइन तपाईँसँग भेटघाट गराउन चाहन्छु भयो, त्यस्तो कुराहरू कतिको सेयर गर्न सक्नुभयो तपाईँले किरण केसीको सामु?
त्यो त चान्सै भएन नि, कहाँ सक्नु।
सक्नु भएन किन उहाँ स्ट्रिक्ट हुनुहुन्थ्यो कि
स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ? स्ट्रिक्ट बाबा हो?
स्ट्रिक्ट भनेर त्यो होइन, त्यो त रेस्पेक्ट भन्नु पर्ला।
रेस्पेक्टले गरेर? किरण दाईले चाहिँ
अहिलेको जस्तो त्यस्तो ओपन एरा पनि थिएन नि त, अब 10-20 वर्ष अगाडि त्यस्तो ओपन एरा पनि थिएन।
हजुर साथीभाइहरूसँग यसो खान जान्छु भन्दाखेरि उहाँलाई कतिको सोध्न सक्नुहुन्थ्यो तपाईँले फिल्म हेर्न जान्छु या त?
त्यो त सकिन्थ्यो।
जस्तो छोरो 10-12 वर्ष भएपछि चाहिँ साथी बनाउनु पर्छ भन्छन् के, उखानै छ होइन। त्यस पछाडि जस्तो अब खुट्टाको जुत्ता साइज मिल्ने, करिब करिब लुगाको साइजै मिल्न थाल्ने होइन उमेर बढ्ने क्रममा, तपाईँहरू बिच चाहिँ के छ? एकअर्काको लुगा कतिको लाएर हिँड्नुहुन्छ हिँड्नुहुन्न कहिलेकाहीँ के छ?
अब यसले मेरो जुत्ता प्यान्ट चाहिँ लाउँदैन, प्यान्ट चाहिँ अहिलेसम्म लगाएको थाहा छैन। अर्को स्वेटर, कोटहरू, ओभरकोटहरू, जुत्ताहरू चाहिँ छ। अर्को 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 आश्चर्य चाहिँ यसको छोरोसँग मेरो प्यान्ट, ज्याकेट, गन्जी, कट्टु बाहेक अरू 99.9% सबै सेट हुन्छ, सबै मिल्छ।
हो मिल्छ।
त्यो दिन म कति खुसीमा आज मेरो नयाँ जुत्ता लाएर एउटा बोझा त सही मेरो जुत्ता लाएर हिँडिरहेको छ त्यसले।
ए
अनि अस्ति एउटा मलाई एउटा एड गरेको मलाई एउटा चाहिँ गिफ्ट दिएको थियो क्या, सुट, एकदमै राम्रो ब्रान्डेड कम्पनीको सुट दिएको थियो। त्यो मैले राम्रो ठाउँमा चाहिँ मैले सिलाएर आएको थिएँ। सिलाउनु पनि धेरैवटा कोट छ, कोटमध्ये यो गान्धी स्टाइलको यो टाइपको कोट चाहिँ सिलाएको थिइनँ मैले।
यस्तो खालको क्या, यस्तो खालको थिएन, त्यो फित्तावाला थियो, कमिजवाला। अनि त्यो ल्याएर राखेँ, त्यही लाएर एउटा भोजा हिँड्दैछ मेरो कोट प्यान्ट। मलाई त म रिसाउनु पर्ने हो नि। यति खुसी लाग्यो, यति खुसी लाग्यो, मेरो सम्पूर्ण चिजहरू यसलाई फिट भएछ। फेरि मेरै नेचरको छ क्या त्यो, त्यसलाई खानालाई कसैलाई सोध्नु पनि पर्दैन, फ्रिजमा हेर्ने, पाक्ला पल्लो गरेर खाइ पनि हाल्ने, यो पनि गर्ने। अनि पहिलो काम यो सबै काम सिधाएपछि अनि त्यसपछिको काम भनेको पढाइ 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 पढाइ।
के अरे नातिले चाहिँ हजुरको लगाउनु भयो होइन, हजुरले चाहिँ नातिको लगाउनु भएको छ
पछि लाइन त गुची कम्पनी जुत्ता, ए बाबु तेरो जुत्ता लाएर जान्छु भनेर दुई तिनचोटि लाएर हिँडेँ नि मैले।
गुचीको है
अनि के त गुची भनेर अब त्यो गिफ्ट आएको जुत्ता हो होइन, गिफ्ट आएको जुत्ता हो बर्थडेमा, सायद आज नै आउँछ होला।
हजुर हजुर, अब चाहिँ हजुर
त्यही मान्छे आजकै दिन पोहोर साल दियो मलाई त्यो जुत्ता। मलाई जुत्ता मैले लाउँदै लाने, त्यसले लगाइदियो।
ए हजुर
ए मेरो नाममा आएछ, मैले लाउनै पाइनँ।
हजुर
अनि एक ठाउँमा म त्यो जिन्सको प्यान्ट लाएर जाने, ए बाबु तेरो जुत्ता ल्याएर त त्यो गुचीको भनेर मारेर ल्याएर दियो, अनि लाएर हिँडेको छु।
हजुर। जस्तै ब्रान्डको कुरा आयो होइन, एकदम खर्चालु चाहिँ को हुनुहुन्छ? ब्रान्डै लगाउनु पर्छ या त अलिकति किनिराख्ने?
यो त यो लुगामा त्यति साह्रो किन्ने, ए लुगामा किन्ने, उ गर्ने, यताउति गर्ने, त्यसमा सोकिङ छैन।
लुगा खास त्यस्तो केही छैन।
यो
हजुर यो खर्चालु चाहिँ
मलाई त किन्नै पर्दैन, गिफ्ट आउँछ। अनि 42वटा देश हिँडे मान्छेलाई पहिलेबाट घरबाट जाने दुईवटा सुटकेस बोकेर हिँड्थ्यौँ, हरिमैसा मदन कृष्ण म हामीहरू गिफ्ट दिन्थेँ, लिनु भन्ने कुरो नै आउँथेन,
गिफ्ट आउँछ है। हजुर हजुर हजुर।
त्यो तरिकाले हुन्थ्यो।
ओके, सो अहिलेको टाइममा चाहिँ हुन्छ नि, पहिला पहिला सानो बेलामा त बाबाले नै छोराहरूलाई पकेट मनी दिने हो नि त, अहिले छोराले बाबालाई पकेट मनी दिन सक्ने भइसक्नु भएको छ कि छैन?
किन नहुनु? अब योसँग ए बाबु मलाई पैसा छैन भनेर माया त छैन। उसले आम्दानी आएको बेला हामी खानामा हाम्रो परिवारै खानाको सोकिङ छ, खानाको सोकिङ छौँ होइन। कहिले घरमा परिवार 9जना मिलेर मोमो बनाउँछौँ, हामीले बेच्ने मोमो होइन नि, खाने मोमो, आफैले खाने मोमो कस्तो बनाउला त इमेजिन गरौँ त। अरूले त्यो बेच्ने मोमोमा एक चम्चा घिउ हाल्छ भने हामी 5 चम्चा हाल्छौँ आफैले खाने होइन। किमा मासु पनि अरूकोमा छाला बेच्ने त हो भने छाला हाल्थ्यौँ होला, हामी छाला हाल्दैनौँ होइन, बेस्ट मात्रै हाल्छौँ, फिलाको मासुहरू मात्रै हाल्छौँ भने खाना बढी सोकिङ भएको कारणले गर्दाखेरि खाना बढी उसले त्यो उ गरिदिन्छ। अनि भेराइटी भेराइटीको युनिक युनिक खालको कहिले नखाएको खाना खानेकुरोहरू चाहिँ बढी खर्च गरेर के उसले आफ्नो पैसामा खर्च गरेर ल्याएर परिवारलाई खुवाउँछ, आफूले एक्लै खाँदैन।
सानो बेलामा। हजुर हजुर। तपाईँले चाहिँ हुन्छ नि जब किरण केसी त अब यस्तो रिनाउन्ड एक्टर हुनुहुन्छ नि त होइन, सानो बेलामा तर त्यो एक्टरको छोराले चाहिँ कति पैसा पाउनुहुन्थ्यो पकेट मनी सानो बेलामा, स्कुल जाने बेलामा, कलेज जाने बेलामा?
मैले स्कुल जाने बेलामा त त्यो पैसाको भ्यालु नै धेरै कम थियो नि। मलाई याद भएको 2 रुपियाँबाट स्टार्ट छ।
ओ
2 रुपियाँ भने हेल अफ लट मनी हो।
है, के के आउँथ्यो 2 रुपियाँमा
के के आउँथ्यो दुई रुपियाँमा?
चप, पकौडा, प्याजी, आलु चना तरकारी सब आउँथ्यो।
है?
5 रुपियाँ लिएर जाँदाखेरि 3टा मोमो 4टा मोमो यदि चाउमिन आउँथ्यो।
स्कुलमा तपाईँहरूलाई स्कुल कलेजमा चिन्नुहुन्थ्यो तपाईँलाई, तपाईँ चाहिँ किरण केसीको छोरा या फेरि राता मकैको छोरा भनेर चिन्नुहुन्थ्यो, के हुन्थ्यो त्यो बेलामा?
रातो मकैको छोरा।
स्कुलै हाम्रो इँटा भट्टाले बनाएको।
यो कस्तो अम्बानीवाला कुरा आइरहेको छ।
हो हो हो,
हो।
अम्बानी फ्यामिलीसँग गफ गरेको भएर त आफ्नो स्कुल।
त्यही आफ्नो स्कुल सुटिङ पनि घरमा
गिरी सर भन्ने हुनुहुन्थ्यो, गिरी सर भन्ने हुनुहुन्थ्यो। यो मात्रै होइन, तिनैजना मेरो बच्चाहरू त्यो स्कुलमा पढेर, त्यो मेरो मात्रै होइन, मेरो साइल दाईको, माइ ठुलो दाईको, साइल दाईको, हाम्रो भए अब 60-70 हजार चान्चुन पैसा लिनु थियो त्यो बेलाको होइन। अनि सबैजनाले एक देखुको 10मा पढाएर सिद्धाएको, पैसा नल्याए गिरी सर।
है। अहिले कति हुन्छ पकेट मनी तपाईँको? अहिले पनि त छोरा नाति नातिलाई दिनुहुन्छ होला नि त कहिले काहीँ होइन? अहिले कतिसम्म हुन्छ पकेट मनी?
म त लिन्न, छोराछोरीलाई बुवाले हिसाब गरेर अन्दाज गरेर दिनुहुन्छ।
ए अँ
दाइ जस्तो त्यो यो डिजिटल जमाना छ नि त
होइन, यही कुरा भए सिद्धिएको छैन, फेरि नोबल बनाउनु मन छ तिमीहरूलाई, फेरि कन्टेन्ट चाहिएको छ।
ए अँ
मैले वर्षको 2 पटक पैसा बाँड्छु परिवारलाई, मैले व्यक्तिगत। पछि माग्नै परेको छु, आफै क्यापेबल छ, आफै कमाउँछ, उल्टो हामीलाई खुवाउँछ होइन। वर्षको दुईचोटि भने चाहिँ एउटा दसैँमा प्रत्येक सबैलाई नातिदेखि लिएर यसलाई, यसको बुढीलाई, मेरो बुढीलाई, अरू अरू सबै हेल्परहरूलाई सबैलाई बाँड्छु। अनि माघ सङ्क्रान्ति तिजको दिन पनि बाँड्छु, तिजको दिन यिनीहरूलाई दिन्न, लेडिजहरूलाई सबैलाई बाँड्छु। यो चाहिँ जहिले मलाई थाहा पाएदेखिको, मैले पैसा कमाउनु थालेदेखिको मैले बाँड्न थालेको छु।
कति बाँड्नुहुन्छ?
सबै कुरा कति बाँड्नुहुन्छ, पुरानो थियो कि नयाँ थियो कि 500को थियो कि हजार, त्यो सबै कुरा नभन्ने बाँड्थेँ
दाइ ल एउटा कुरा भन्नु त, छोरी र बुहारीलाई बराबर बाँड्नुहुन्छ कि फरक फरक बाँड्नुहुन्छ?
बराबर बराबर।
हो कसम?
मैले उसको बुढी, उसको ससुरा र सासू छैनन्, मैले मेरो छोरी सुषमालाई जुन रेस्पेक्ट र जुन एउटा औकातमा राखेको छु नि, त्यही लेभलमा यसको बुढीलाई राखेको छु मैले।
हो।
त्यहाँ तिनीबाट पनि मलाई त्यही किसिमको रेस्पेक्ट पाएको छु क्या। मैले नमस्ते नमस्ते गरेन, गरेपछि मात्रै त्यता नमस्ते पाइन्छ।
हो।
मैले क्या भन्यो भने के हो है हाई भन्ने आइहाल्छ नि। आफूले जे गर्यो त्यही पाइने,
तपाईँ त भाग्यमानी ससुरो पो हुनुहुँदो रहेछ त,
हो।
होइन?
त्यही हो। त्यही भएर
ओके, जाँदा जाँदै आज तपाईँको जन्मदिनमा हामीले के के गरौँ, थोरै थोरै सर एक लाइन भनिदिनु होला दर्शकहरूलाई।
सर्वप्रथम आज हामीले
69औं जन्मदिन होइन?
60-68 वर्ष पुगेर 70 वर्षमा म लागेँ। भगवान्को नजरमा म जुन दिनसम्म यो पृथ्वीमा बाँच्छु, म आज भगवान्लाई हरेक दिन पाठ पूजा गर्छु। म सुतक र जुठो बाहेक 1 घन्टा लगाएर पूजा कोठामा, त्यसपछि रुखहरू पनि के के ढोक्छु, केराको बोटलाई ढोक्छु, केरा भने सगुन राम्रो हो, गुड लक। त्यसपछि अमलालाई ढोक्छु, विष्णु हो। त्यसपछि आएर रुद्राक्षी शिव हो। अनि त्यसपछि तुलसीलाई, अनि अशोकागन्ध के अरे अशोका उसलाई ढोक्छु है।
अश्वगन्धा।
अनि पिपललाई ढोक्छु, अनि सूर्यलाई पानी चढाउँछु। अनि अरू यसो छोराछोरी त यहीँ छन्, जेठोको छोराछोरी अमेरिका छन्, तिनीहरूको नाममा दुईवटा रुख रोपेको छु, तिनीहरूलाई हाई बाबु भनेर छुन्छु है। अनि बुवा र आमाको नाममा घुम्छु, अनि 33 कोटी देवी देवताको नाममा पनि एकछिन घुम्छु। बढीमा 3 किलोमिटर, घटीमा 1 किलोमिटर हरेक दिन बिहान हिँड्छु। त्यो बिचमा बुहारीले मलाई मेथी पानी एक ग्लास खानिदिइसकेको हुन्छ। अनि त्यो गएर बसिसकेपछि यति धनियाँ, अनि पुदिना, अनि एउटा कागती, अनि मरिच र अनि ऊ के अरे बिरे नुन हालेर घोरेर ल्याइदिन्थिन्, त्यो खान्छु अनि बस्छु। त्यसरी दिनचर्याहरू मैले चलाएको छु। बुहारीहरूले त्यो किसिमको रेस्पेक्ट गरेका छन् भने। अनि अर्को चाहिँ आज 2083 साल असार 15 गते 3जना स्रष्टाहरूलाई सम्मान गर्ने हाम्रो परिवारबाट स्वीकृति हामीले पायौँ, हामीले गऱ्यौँ। उहाँ स्रष्टाहरू हुनुहुन्छ वरिष्ठ हास्य व्यङ्ग्य कलाकार उज्जवल भण्डारी, उज्जू डार्लिङबाट प्रख्यात हुनुहुन्छ। उहाँ चाहिँ अमेरिका भएको कारणले उहाँले उहाँको मिसेसलाई पठाउनु भयो, उहाँको मिसेसलाई हामीले सम्मान गऱ्यौँ भने। अनि अर्को वरिष्ठ रङ्ग चलचित्र पत्रकार तुलसी गिरी बाबु, धेरै पुरानो हुनुहुन्छ, 25-30 वर्ष उहाँले यो क्षेत्रलाई योगदान गरिसक्नु भएको छ, उहाँलाई सम्मान गऱ्यौँ भने। अर्को एकजना मेरो गुरुलाई रत्न बेहोसी भद्राचार्य गुरुलाई सम्मान गऱ्यौँ। दही चिउरा आलुबारा चिकन पनि फेरि अलिक बर्ड फ्लू लागेको छ, तर हामीले फ्रोजन गरेको, धेरै अगाडिदेखि फ्रोजन गरेको चिकन हामीले खाएका छौँ। अनि त्यसपछि दही मोही, अनि मासुको बारा, आलुको अचार, अनि अर्को त्यो मिक्स अचार, अनि सोयाबिन भटमासको अचार खाएर बसेका छौँ।
हजुर दाइ, जाँदै ल एउटा जाँदै एउटा क्वेसन होइन, आज जस्तै आज जन्मदिनको उपलक्ष्यमा आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ, जन्मदिने आमालाई?
दाइको सुनौँ न, आमा बुवालाई नि
मैले आमा बुवाको एउटा मूर्ति बनाएर राखेको छु घरमा, अनि एउटा बगैँचामा यसैले मूर्तिको त्यो गजुर हालिदिएको छ, त्यसलाई प्रतीक मानेर हरेक दिन त्यो चाहिँ जुठो र सुतुकमा पनि, जुठो सुतुकमा त हिँड्न मिलिहाल्यो, त्यो पूजा गर्ने होइन। त्यहाँदेखि बुवा र आमाको नामबाट हरेक दिन नामा उच्चारण गरेर अनि मेरो बैठकमा लगभग एक तला जति पुरै अवार्डहरू पाएको छु मैले सम्मान पाएको छु। त्यो अवार्ड घटीमा 500, बढीमा 1 लाख मान्छेहरूको अगाडि मलाई सम्बोधन गरेर वडा अध्यक्षदेखिको लिएर व्यापारीदेखिको लिएर राष्ट्रपति र राजाको हातबाट मैले पाएर त्यहाँ राखेको छु। मैले त्यसलाई त्यति सम्मान दिन सकेको छैन, अब म सम्मान दिन्छु त्यसलाई गएर मैले पाएको सम्मानलाई उच्च सम्मान गर्छु भनेर त्यहाँ सलोट गर्छु पाएको त्यो मैले अवार्डहरूमा। अनि त्यसपछि आएर बुवा र आमालाई धेरै सम्झिन्छु। आमा र बुवाको बर्थडेमा चाहिँ माथि कौसीमा गएर पुरानो घरतिर गएर ए आमा भनेर दुईचोटि बोलाउँछु। मामा घर मेरो बाँसबारी हो, बाँसबारीमा पनि गाडीमा अथवा मोटरसाइकलमा गए बेला आमाको माइतीतिर फर्केर आमालाई हुनुहुन्न होइन, सम्बोधन गरेर बोलाउँछु। त्यो कार्य चाहिँ गर्छु, बहुत लभ गर्छु म मेरो बुवा र आमालाई।
हजुर, छोराछोरीको बेसी माया हुँदो रहेछ कि आमा बुवाको?
होइन, छोराछोरीहरू त अहिले छँदैछन्। अहिले छोराछोरीको कतिको माया लाग्छ भनेको त उसैले सोध्न, उसको पनि छोराछोरी छन् नि। मैले यसलाई सोचिसकेको छु, तँलाई छोराछोरी कति माया लाग्छ, किन लाग्दैन हो, त्यत्तिकै माया लाग्छ तँलाई हामीले भनेर भनेको छु। अब छोराछोरीबाट म I'm happy, म ह्याप्पी, म बहुत खुसी छु।
अब एकजना त अमेरिका हुनुहुन्छ होइन, साथमा कान्छोलाई चाहिँ सँगै राख्नु भएको हो?
हजुर, सँगै कान्छो राख्यो होइन, एकजना त बस्नै पऱ्यो नि अब होइन, कहाँ के कसो यताउति यहाँ त्यहाँ, यसलाई तेरो के इन्ट्रेस्ट छ भनेर उसलाई मैले के गरेँ भने कसैको इन्ट्रेस्टलाई मलाई के अरे मैले उ गरिनँ कि, त्यसले गर्दाखेरि उसले होइन म नेपालीमै बसेर
सुदनजीको सुनौँ न त के भन्नुहुन्छ उहाँले। जस्तै हजुरको इच्छा नै नेपाल बस्ने, बुवा आमासँगै बस्ने थियो कि बाहिर गएर केही गर्छु भन्ने थियो कि के थियो तपाईँको करियर चोइस चाहिँ के थियो?
अनि स्टार्टिङमा त विदेश जाने नै थियो होइन। अनि दाइ गइसकेपछि अनि पछि अब म फिल्ममा नै लागेँ, अनि फिल्मको मोह बहिनीहरूलाई पनि थाहा छ होइन, अनि त्यसैले तान्यो।
त्यसैले त।
एकजनाले चाहिँ उहाँको फिल्मी सपनालाई धानिरहनु भएको छ भनौँ न, होइन त?
भित्री मनले चाहिँ मलाई यो नगइदिए हुन्थ्यो भन्ने भित्री मन हुन्छ नि, उसलाई चाहिँ जाने इच्छा होला, मलाई चाहिँ जाने इच्छा छैन, तर भित्री मनले मलाई चाहिँ नगइदिए हुन्थ्यो भनेको थियो। त्यो जुन कुरो मैले भन्नै परेन, ऊ जाँदै गयो,
अनि कहिले भन्नु भएन नजान बाबु भनेर भन्नु भएन?
भन्नै परेन भनेर मैले भनिसकेँ त। मैले नेपालीमा भने बुझ्नु भएन, यो बहिनीहरूको नेपाली अलि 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 राम्रो छैन क्या।
ओके दाइ, जाँदा जाँदै होइन, मैले तपाईँको यसो थाहा पाएको कि
दाइ नमस्ते।
जहाँ जहाँ चारचोटि भयो तपाईँहरू एकदम बढी बोल्नुहुन्छ।
होइन, मैले जाँदा जाँदै होइन, तपाईँ त अब खासमा तपाईँ गायक पनि हो होइन, तपाईँ चाहिँ पहिला चाहिँ नारायण गोपालका गीतहरू होइन, प्रेमध्वज प्रधानका गीतहरू एकदम धेरै गाउनुहुन्थ्यो अरे के। एउटा जाँदा जाँदै मिठो गीत गाइदिनु आज जन्मदिनको उपलक्ष्यमा, नारायण गोपालको गाए पनि हुन्छ, तर ठ्याक्कै मिलाउनु पर्यो है। तपाईँलाई साथीभाइले भन्थे पनि अरे, नारायण गोपालको गाना भन्थे अरे होइन?
नारायण गोपालको दाईको गीत र गोपाल योन्जनको गीतहरू चाहिँ म धेरै नै गाउँथेँ, कुमार दाईको गीतहरू गाउँथेँ, राम थापाको गीतहरू गाउँथेँ होइन। आज श्रद्धेय दाई मलाई बिहान सबभन्दा पहिले यस्तो यस्तो प्रश्न चाहिँ सोध्दै आएन है तिमीहरूलाई।
कस्तो?
सबभन्दा पहिले कसले उस गर्यो,
ए अँ है, अँ कसले विस गर्नुभयो त?
सबभन्दा
दाइ कति लामो भयो भन्नुभयो, त्यही भएर
पहिले मलाई यसको मम्मीले, यसको मम्मी त रुममै भएको कारणले उठ्नु बित्तिकै यसको मम्मीले
रुममा नभएको चाहिँ गर्नुहुन्न त।
होइन त्यो त एक सुरुमै भयो नि त, आजको त स्पेसल चिज भयो नि त। अनि त्यसपछि म नुहाउनु गएँ, नुहाएर आउने बित्तिकै जेठो छोरा यसको दाइले फोन गर्यो, म कट्टुमै थिएँ, जिउ देखाएर है नाति नातिन बुहारीहरूसँग मजाले गफ गरेँ। त्यसपछि तल आएपछि यो आयो, अनि यसले ढोक्यो, अनि यसको छोराले ढोक्यो, अनि सेकेन्डमा चाहिँ यसको छोरीले, उसको छोरी कलेज जानुपर्ने 6 बजे वा दर्शन भनेर उसको छोरीले सेकेन्डमा गरी, अनि त्यसपछि हरिवंशको फोन आयो, अनि मदन दाईको फोन आयो। मदन दाईले चाहिँ रिप्लाई गर्नु पाएको छैन। म फेरि त्यो कुलदेउता, यो र म कुलदेउता गयौँ, देवी देउता कहाँ गएर आउँदाखेरि चाहिँ त्यो किसिमको भयो। अब आज एक लाइन मात्रै गाउँछु, तर श्रद्धेय दाई मदन कृष्ण दाईको गीत गाउँछ है त।
ल भाइ।
हाम्रो नजिक वरिष्ठ भाइ हाम्रो के अरे इन्द्रेणीको के अरे बाबुको नाम, तपाईँ आफ्नो नाम भन्नु न एकचोटि, कृष्ण खरेल आफ्नो नाम नभन्ने, मदन कृष्ण गीत गाउन लगाइरहेको छु।
हजुर हजुर हो त।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा।
र अब हाम्रो एकदम जोरदार मागका साथ नारायण गोपाल।
केही मिठो बात गर रात यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात यसै ढल्किँदैछ,